एउटा कुरा भन्नुहुन्छ, उहाँहरू अर्को व्यवहार गर्नुहुन्छ। उहाँको कर्मचारी सरुवासँगको मात्रै विषय होइन, उहाँको खास गरी कर्मचारीलाई लक्षित गरेर प्रत्येक शाखाका कर्मचारीलाई ह्युमिलेसन गर्ने, कमजोर बनाउने, त्यसपछि एउटामा सफल भएपछि अर्को कर्मचारीलाई चाहिँ तेजोवध गर्ने, अर्को कर्मचारीमा चाहिँ दुर्व्यवहार गर्ने उहाँहरूको देखिन्छ। यहाँहरूले हेर्नुभयो भिडियोको पहिलो प्रश्न के थियो? म संयम भएर बसेको थिएँ, आम कर्मचारीलाई मैले सम्झिरहेको, तपाईँहरूलाई सम्झिरहेको थिएँ। एउटा कर्मचारीको कम्तीमा शाखा प्रमुख भएपछि कसरी काम गर्नुपर्छ, कसरी संयम हुनुपर्छ भने मैले त्यहाँ तपाईँहरूलाई त्यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यतिखेर मलाई पहिलो प्रश्न गरेको थियो, तपाईँ राजनीति गर्नुहुन्छ भन्ने कुरा। साथीहरू, म तपाईँलाई आदरणीय यहाँ कर्मचारी मित्रहरू हुनुहुन्छ, कर्मचारीले संविधानले दिएको अधिकार हो। कुनै कर्मचारीले पेसागत आबद्धमा आबद्ध हुने, वृत्ति विकासलाई चाहिने, सौदाबाजी गर्ने, ट्रेड युनियनमा आबद्ध हुने कर्मचारीको नैसर्गिक अधिकार हो। त्यो नैसर्गिक अधिकारमाथि होइन उहाँले चाहिँ एउटा कर्मचारीले आबद्ध हुने भनेर राजनीति गर्ने भनेर भन्नुभएको छ। स्मरण गरौँ, म कुनै दलसँग आबद्ध पनि छैन, कर्मचारी दलसँग आबद्ध हुनु पनि पर्दैन। तर कार्यवाहक नगर प्रमुखज्यूले राजनीति गरेको भन्नुभयो। त्यहाँ कुनै यस नगरपालिकाभित्र काम गर्ने कर्मचारीहरूले कुनै पेसागत सङ्गठनमा आबद्ध हुन पाउँछ कि पाउँदैन? संविधानले त्यो कुरा दिएको छ कि छैन? हाम्रो ऐनले दिएको छ कि छैन? त्यो कुरालाई ख्याल गरेर मलाई चाहिँ एउटा कुनै सङ्गठन त्यहाँमा आबद्ध भएको, कुनै भेला भएको कुरालाई लिएर चाहिँ म माथि राजनीति गरेको भनेर उहाँले म माथि आरोप लगाउनु भएको छ। म यो खण्डन, प्रत्येक कर्मचारीलाई तेजोवध गरेर, प्रत्येक कर्मचारी शाखा प्रमुखलाई ह्युमिलेसन गर्ने, तेजोवध गर्ने यस्ता खालका गतिविधिहरूमा उद्धत हुनुहुन्छ मैले बुझेको छु। होइन भने कार्यवाहक नगर प्रमुख जस्तो व्यक्तिले आफ्नो कार्यकक्षामा बोलाउने हो। कुनै पनि शाखा प्रमुख हुनुहुन्छ, हाम्रो इटहरी उपमहानगरपालिकामा जम्मा 48वटा शाखा छ, 11वटा महाशाखा छ। ती महाशाखाको विषयमा कुरा उठ्यो भने, कुनै बैठकमा एजेन्डा जाने भयो भने कम्तीमा पनि ती कर्मचारीलाई बोलाएर आफ्नो शाखामा के भइरहेको छ, यो के किन यसरी गरिरहेको छ भन्ने कुरा उहाँले सोध्नुपर्ने हुन्थ्यो। त्यसरी सरुवा 26 गते भइसकेपछि कर्मचारी साथीहरू सबैले पत्र बुझ्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ। उहाँले पत्र बुझिसकेपछि सम्बन्धित ठाउँमा जानुभयो कि भएन भन्ने कुरा प्रशासन शाखाले नसोधेर कुन शाखाले सोध्छ भन्नुहोस् त? यो गम्भीर विषय छ। यो कर्मचारी समूहको मात्रै कुरा होइन। मैले साथीहरूलाई, धेरै साथीहरूलाई उहाँहरूले भन्ने गर्नुभएको छ, 15वटा वडामा एमाले जितेको वडाहरूमा त तैँले काटिस् भनेर भन्नुभएको छ। म स्मरण गरौँ, 15वटा वडा उहाँले जित्नु भएको भए पनि आज 5 नम्बर वडाको डिएक्टिभ गरिएको छैन। यो ट्रान्सफर गर्ने हो, एउटा कर्मचारी एउटा वडामा गइसकेपछि अर्को वडामा जाँदा अर्को वडाको आइडी दिनुपर्छ, त्यो आइडी छोडेर जानुपर्छ। उहाँहरूले बुझ्नु नै हुन्न। खालि एकतर्फी मिडियाबाट उहाँहरू सर्भर डाउन, सर्भर डाउन भनेको के हो? उहाँहरूले प्र्याक्टिकली कुरै बुझ्नुहुन्न। सर्भर डाउन भनेको नेट सिस्टम हो, होइन? यो सबै नगरपालिका चलाउने जुन सर्भर हुन्छ, नेट हुन्छ, त्यो नेटलाई सर्भर भनेर भनेको हो नि त। एउटा कर्मचारी 8 नम्बरबाट 10 नम्बर जानुभयो भने 8 नम्बरमा गएपछि 8को आइडी चलाउनुपर्छ, 10मा गएपछि 10को आइडी चलाउनुपर्छ। हामीले के गरेको भने 26 गते पत्र बुझिसकेपछि उहाँहरू चाहिँ 12, 10, 11 गते भइसक्दा पनि उहाँ नजानु भइसकेपछि चाहिँ धेरै साथीहरू चाहिँ जानुभयो, काम गर्नुभयो। तर कर्मचारी यस्तो बदनाम गरिएको छ, यस्तो तेजोवध गरिएको छ, कर्मचारी काम गर्न चाहिँ लाउनुहुन्छ, कर काट्न लाउनु भएको छ। 3 नम्बर वार्डमा यहाँहरू म जानकारी गराउँ, धेरै वडामा कर चाहिँ काट्न लाउनुहुन्छ, तर उहाँहरू हाजिर हुन दिनुहुन्न। यस्तो पनि हुन्छ। उहाँहरू 15वटा वडामा चाहिँ विभेद गरौँ भनेर भन्नुहुन्छ। 5 नम्बर वडाको अध्यक्षज्यूले हाजिर गराएर यहाँ जानकारी गराउनु भएको छ। 19 नम्बर वडाको चाहिँ हाजिर गराएर यहाँ जानकारी गराउनु भएको छ। अब तपाईँ भन्नु त, त्यो कार्यपालिकाको बैठक लागू गर्ने मेरो काम हो? एउटा शाखा प्रमुखले कार्यपालिकाको बैठक लागू गर्न सक्छ? त्यो लागू गर्ने हो भने त उहाँहरूले कार्यालयको प्रमुख प्रशासकीय अधिकृतलाई भनेर त्यो कुरा चाहिँ लागू गर्न लाउनु पर्थ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो कार्यपालिकामा गरेको निर्णयअनुसार सरुवा बदर गरेको चिठी पनि हामीलाई प्राप्त गरेको छैन। तपाईँहरूले पाउनु भएको छ? कुनै शाखामा त्यो पत्र आएको छ यो निर्णय कार्यान्वयन गर्नु भन्ने? छैन। तर हामीलाई कार्यपालिकाले गरेको निर्णय हामीलाई चाहिँ लिखित रूपमा मेरो शाखामा नआइसकेपछि सौरभ मैले बदर गर्ने कि प्रक्रिया अगाडि बढाउने कि जानुस् भन्ने कि नभन्ने, मैले त जानुस् नै भनेर भन्नु पर्यो। त्यही कुरालाई चाहिँ उहाँहरूलाई इस्यु बनाएर उहाँहरूले चाहिँ यो हाम्रो वडामा काट्यो अथवा हामीले जितेका वडामा काट्यो भनेर भन्नुभएको छ। म यहाँलाई स्मरण गरौँ, 5वटा वडामा सरुवा भएको छैन, त्यहाँ डिएक्टिभ गरिएको छैन। सरुवा नभएको ठाउँमा पनि मैले डिएक्टिभ गरेको भए, हामीले डिएक्टिभ गरेको भए चाहिँ यसलाई पूर्वाग्रही ढङ्गले भन्न सक्नुहुन्थ्यो। त्यसै गरेर काङ्ग्रेसले जितेका वडाहरूको कुरा गर्नुहुन्छ भने 20 नम्बर वडामा सरुवा भएको छ, त्यहाँ डिएक्टिभ गरिएको छ। 8 नम्बर वडामा सरुवा हुनुभएको छ, त्यहाँ डिएक्टिभ गरिएको छ। 13 नम्बर वडामा सरुवा गरेर त्यहाँ डिएक्टिभ गरिएको छ। यसो हेर्दा तपाईँहरूले सुन्नुभयो, यो कुनै पूर्वाग्रही ढङ्गबाट गरिएको छैन।